कस्तो लाग्यो त भाइ भ्यू चाहिँ? अनि यो डाँडा आएर कस्तो अनुभव भयो ल प्रश्न पारौँ त।
भ्यू चाहिँ एकदम दामी छ होइन। अब हाम्रो
बब्बाल छ यार, यस्तो भ्यूमा आएर यार अहिलेसम्म म त आएको थिइनँ यो भ्यू त यार। बब्बाल छ यार, बब्बाल छ भ्यू यार।
आदरणीय अवध दाइ हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ। अब आफ्नै बारी हो, यता सबै लुङ्गे सब यो अहिले मान्छे खोज्दैछु म,
आफ्नै बारी है सबै यो? हस् हस्।
हजुरहरूलाई चाहिएमा सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला। मेरो त्यो टिकटकमा छ नम्बर छ, त्यो सब टिप्ने हो कि यो मान्छे नभएर चाहिँ।
तपाईँको आम्मामा, मान्छे नभएर पो हो यो।
हजुरहरू फेरि यहाँ एकचोटि आउनुभयो भने
लादिक आउनुभयो भने यहाँ चाहिँ ट्रेल गर्न नछुटाउनु।
ट्राभल यहाँ गर्नु नछुटाउनुहोस्।
यहाँ हेर्नु अहिले प्राले पुरै छोपियो त, अनि हेर्नु त प्राले छोपियो।
नमस्ते साथीहरू, हार्दिक स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म लाडिगमा रहेको बेलभ्यू निदेग्ले भन्ने ट्रेलमा जान लागिरहेको छु। यो नाम चाहिँ फ्रेन्च नाम हो, तर इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ बेलभ्यू भनेको चाहिँ ब्युटिफुल भ्यू र निदेग्ले भनेको चाहिँ इगल्स नेस्ट भन्ने चाहिँ बुझिन्छ। बेलभ्यू निदेग्ले ट्रेलको कुरा गर्नुपर्दा यो चाहिँ सिसेल्समा रहेको लाडिग टापुमा रहेको भनौँ, विशेष गरेर लाडिग टापुमा रहेको वान अफ the best पदयात्रा हो। लाडिग टापुमा रहेको यो ट्रेल प्राकृतिक सौन्दर्य र रोमाञ्चक अनुभव खोज्ने पर्यटकहरूको लागि चाहिँ उत्कृष्ट पदमार्ग हो। यो ट्रेलले हरियाली जङ्गल पार गर्दै टापुको सबैभन्दा उच्च स्थानमा पुर्याउँछ, जहाँबाट सेसेल्सका टापुहरूको 360 डिग्री चाहिँ दृश्यहरू चाहिँ देख्न सक्नुहुनेछ। ल, कछुवा चाहिँ यहाँ रहेछ। विशेष गरेर यो चाहिँ कछुवाहरू चाहिँ हाम्रो नेपालमा चाहिँ पाइँदैन। यो ठुलो खालको कछुवा हो, जायन्ट टर्टोइज हो यो। यो चाहिँ एकदमै कम्ती भनौँ न, कमै देशहरू मात्रै पाइन्छ। यो चाहिँ सिसेल्सको चाहिँ एउटा आल्दाब्रा भन्ने आइल्यान्डमा चाहिँ लाखौँको सङ्ख्यामा यो खालको चाहिँ जायन्ट टर्टोइजहरू पाउने रहेछ। सो त्यहाँबाट ल्याएर पनि मान्छेहरूले चाहिँ यसरी घरमा पाल्ने राख्ने चाहिँ गर्दछ। यो जङ्सनमा आएपछि चाहिँ राइट ह्यान्ड साइड नगएर हामी चाहिँ सिधा जानुपर्ने रहेछ। यहाँबाट चाहिँ हामी अलिकति माथि पुग्यौँ र यहाँबाट चाहिँ राम्रो दृश्य देख्न सक्ने रहेछ। यहाँबाट देख्ने यो चाहिँ प्राले, अगाडिको हामी जुन दृश्य देखिरहेको छौँ यो चाहिँ प्राले भनौँ अथवा यहाँको मान्छेहरू चाहिँ प्राले भनिन्छ भने चाहिँ विशेष गरेर प्रास्लिन यो आइल्यान्ड देख्ने चाहिँ एकदम सक्ने रहेछ। यो अहिले मैले जुम गरेर देखाइरहेको छु तपाईँलाई। यो चाहिँ माहे हो, तर आज अलिकति क्लियर देखेको छैन, सो त्यति देख्न सकिन्न। तर अब प्राले चाहिँ एकदमै हुन्छ नि, एकदम नजिक देख्न सक्ने रहेछ। सो यहाँबाट यहाँ आइपुगेको छौँ अहिले हामी। करिब करिब हामी चाहिँ अब रोडको अन्तिम अन्तिम भागसम्म आइपुगिसकेका छौँ। खास गरेर यहाँ यो बिन्दुसम्म चाहिँ मान्छेहरू प्राय गाडीमै आउनुहुने रहेछ, तर म चाहिँ आज हिँडेर आइरहेको छु। तलदेखि नै म चाहिँ हिँड्दै हिँड्दै आएको। सो अहिले यहाँ चाहिँ कछुवा यहाँ पनि रहेछ, यसरी पाल्ने रहेछ यहाँको मान्छेहरूले होइन कछुवा। लगभग म चाहिँ अब यो ठाउँबाट चाहिँ यात्रा सुरु हुन्छ। विशेष गरेर यात्रा चाहिँ यो ठाउँबाट सुरु हुन्छ। यो ट्रेलको मुख्य पोइन्ट भनौँ न, यो चाहिँ यहाँबाट स्टार्ट हुँदैछ। सो यहाँबाट चाहिँ त्यस्तो चाहिँ खुला बाटो छैन, एकदमै सानो बाटो रहेछ। ट्रेल चाहिँ सुरु यताबाट यो बाटो हुँदै यताबाट
यहाँबाट चाहिँ हामी चाहिँ यो अहिले तपाईँहरू देखिरहनु भएको छ यो बाटोबाट जुन यसरी जाने।
यहाँबाट
सो योभन्दा माथि अहिले यो देखाएको चाहिँ खास गरेर चाहिँ यहाँ चाहिँ सनसेट भ्यूको लागि चाहिँ रेस्टुरेन्ट यो माथि छ।
पर्यटकहरू चाहिँ यो सनसेट भ्यू हेर्नको लागि चाहिँ यहाँसम्म आउने गर्दछ र यहाँबाट नै फर्किने गर्छ। र अहिले ट्रेल चाहिँ सुरु भइसकेको छ। खासै त्यस्तो बाटो राम्रो देखिएन यो ठाउँमा आइपुग्दासम्म। म अहिले एक्लै आउँदैछु, साथीहरू पनि आउँदै हुनुहुन्छ पछाडि। सो अलिकति माथि गएर चाहिँ म साथीहरूलाई कुर्नेछु। यहाँबाट चाहिँ म अब राइट ह्यान्ड साइड उकालो जानेछु।
यो एउटा सर्कल हो, यताबाट अर्को बाटो।
योभन्दा अलिकति माथि अलिकति बस्ने ठाउँ पाएँ भने म त्यस ठाउँमा बसेर चाहिँ साथीहरूलाई कुर्नेछु। ए बाटो चाहिँ बाटो पुरै उकालो छ, बाटो खास राम्रो छैन एकदम। भन्नु त अझ पानी परेर नि होला, एकदम चिप्लो छ, आउनलाई चाहिँ गाह्रो छ। तर भ्यू चाहिँ अब हामीले चाहिँ बिर्सन नसक्ने गरेर दामी भ्यू छ। त्यो भएको हुनाले बाटो नराम्रो भए पनि आउन चाहिँ धेरै राम्रो छ। आउनु होला, घुम्नु होला।
स्वास्थ्यको पनि त कुरा छ नि, होइन र साथी हो?
यो ट्रेलको कुरा गर्नुपर्दा एकतर्फी 2.5 किलोमिटरदेखि 3 किलोमिटर छ। दुईवटा बाटो भएको हुनाले 2.5देखि 3 किलोमिटर छ। एउटा बाटोबाट चाहिँ अलिकति घुम्ने भएको हुनाले 3 किलोमिटर भने एउटाबाट चाहिँ 2.5 किलोमिटर छ। सो त्यति धेरै कठिनाइ छैन, मध्यम मध्यम खालकै छ कठिनाइको कुरा गर्नुपर्दा। र तपाईँहरूलाई जानकारी दिनुपर्दा चाहिँ विशेष गरेर बिहानैको यात्रा चाहिँ एकदम राम्रो हुनेछ। बिहानैको यात्रा गर्नुभयो भने चाहिँ घामबाट बच्न सक्नुहुनेछ र बेलुका 4 बजेपछि पनि तपाईँहरू यात्रा गर्न सक्नुहुन्छ। 4 बजेपछि चाहिँ अलिकति घाम ऊ भइसकेपछि तपाईँहरू यात्रा गर्न सक्नुहुन्छ। यो यात्राको क्रममा चाहिँ जङ्गलहरू एकदमै राम्रो छ होइन, वनस्पति, त्यसपछि चराचुरुङ्गी, विशेष गरेर यो सिसेलमा पाइने, नेपालमा पाइने भनौँ, सिसेलमा पाइने भन्दा नि नेपालमा पाइने चाहिँ जुरेली चरा, यहाँको बुलबुल चरा चाहिँ धेरै प्रशस्त मात्रामा भेट्न सकिन्छ। सो म चाहिँ अहिले यो एउटा भ्यू पोइन्टमा आइपुगिसकेको छु र साथीहरू पनि आउँदै हुनुहुन्छ। म यो ठाउँमा गएर चाहिँ साथीहरूलाई कुर्छु र साथीहरू पनि आउनुहुनेछ र यसबाट चाहिँ साथीहरूसँगको यात्रा मेरो सुरु हुनेछ। तपाईँहरूलाई म यो दृश्य देखाउँदैछु। एकदमै विशेष छ, एकदमै सफा दृश्य, एकदमै हरियाली, सुन्दर, प्राकृतिक मनोरम, के भन्ने यसलाई, एकदमै बेस्ट भ्यू छ, हेर्नु होला।
कस्तो लाग्यो त यो भ्यूलाई हेर्नु त ल,
यो चाहिँ बेस्ट रहेछ है, एकदम बेस्ट।
कस्तो लाग्यो दाजुलाई? दाजु यो त यस्तो दामी ठाउँ छ कि।
लाइफमा पनि यी नाच्ने हो लु त।
यहाँबाट चाहिँ एकदमै सुन्दर दृश्य देखिने रहेछ। लगभग 80% यो लाडीको भ्यू चाहिँ कभर गर्न सकिने रहेछ यो ठाउँबाट चाहिँ। एकदमै बेस्ट छ, बेस्ट प्लेस होइन एकदमै। यहाँबाट चाहिँ हामीले लाडिक भनौँ, यसबाट देखिने चाहिँ प्राले, फेलिसिटी, यो सम्पूर्ण आइल्यान्डहरू चाहिँ जति पनि देखिन्छ नि एकदम बेस्ट भ्यू देखिन्छ। यो चाहिँ अहिले यो लाडिक मैले अहिले जुम गरिरहेको छु, यो चाहिँ लाडिकको भ्यू हो। यो लाडिकमा रहेको अलमोस्ट 80% चाहिँ जनसङ्ख्या चाहिँ यही एरियामा बस्छ। जति पनि अहिले क्यामेरामा कैद भएको छ, जति पनि गरिरहेको छु, त्यो अलमोस्ट 80% चाहिँ होइन पपुलेसन चाहिँ यो पेरिफेरीमा नै बस्ने गर्दछ। यो खालको चाहिँ दृश्य देखिने चाहिँ अहिले यो चाहिँ जेटी हो। यहाँबाट चाहिँ अहिले जेटी देखिरहेको छु। सो अब म प्राले देखाउँछु तपाईँहरूलाई होइन। प्राले पनि यहाँबाट एकदमै एकदमै क्लोज देखिन्छ, यो खालको देखिने रमाइलो छ। अब चाहिँ हामी अर्को भ्यू पोइन्टमा जाँदैछु। अब खाजा नास्ता साथीहरूले ल्याउनु भएको रहेछ होइन। अब यसबाट चाहिँ हामी अर्को भ्यू पोइन्टतर्फ सँगै जानेछौँ।
आइल्यान्ड चाहिँ आन्सकोको आइल्यान्ड भन्छ, यो सानो आइल्यान्ड आन्सकोको आइल्यान्ड। यो चाहिँ फेलिसिटी, यो फेलिसिटी आइल्यान्ड, त्यो दुइटा चाहिँ सिस्टर आइल्यान्ड, त्यो दुइटा सिस्टर आइल्यान्ड। ल आज धेरैवटा आइल्यान्डहरू देखेँ यो डाँडामा चढेर। यस्तो छ यहाँबाट।
यात्रा एकदमै रमाइलो भइरहेको छ। आदरणीय दाजु ध्यानबहादुर दाजु, प्रकाश भाइ सधैँ चाहिँ प्रकाश भाइ हुनुहुन्छ मसँगै र आज चाहिँ अरुण ओली भाइ पनि हुनुहुन्छ मसँग। उहाँ चाहिँ यो पदयात्राको लागि आज प्रास्टिनबाट आउनुभएको हो। विशेष गरेर उहाँलाई चाहिँ यो ठाउँको चाहिँ भिडियोहरू मन पर्नु भएको रहेछ।
ल आउनुहोस्।
सो विशेष उहाँको अनुरोधले पनि आज सबैजना हाम्रो एउटा चाहिँ यात्राको चाहिँ एउटा मिलेको छ होइन, यात्रा जुरेको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सो हामी चाहिँ अहिले अगाडि बढ्दैछौँ, रमाइलो गर्दै, बाटोमा नाच्दै, ठाउँ ठाउँमा फोटो खिच्दै, गाउँदै होइन, यसरी अगाडि बढ्दैछौँ।
बाटो यस्तो भए पनि फेरि भ्यूको लागि चाहिँ एकदमै सही छ। ल बबाल भ्यू छ यो।
दृश्यहरू एकदमै रमाइलो छ।
ल जङ्गल हिरो
खै त बोल्नु पर्यो नि।
होइन, बोल्नै आउँदैन त हजुर। अनि यो बाँकी पछि, यो त बाँकी पछि हो पुरै।
बाँकी पछि, अहिले हामी जङ्गल यात्रामा छौँ, बाँकी पछि।
बाँकी पछि।
बनाउने अरे।
यात्रा अझै जारी नै छ। हुन त अब त्यति धेरै छैन होला माथि भ्यू पोइन्टमा पुग्नको लागि जस्तो लाग्छ। बाटोमा त्यस्तो धेरै अप्ठ्यारो बाटो छैन, मलाई लाग्छ धेरै अप्ठ्यारो चाहिँ होइन हामी नेपालीहरूको लागि, ठिकै छ। तर यात्राको क्रममा चाहिँ पानीहरू त्यति धेरै टाइम पास नगर्ने हो भने चाहिँ पानी, जुत्ता लाउन नबिर्सिनु होला, पानी बोकेर आउन नबिर्सिनु होला।
र केही खानेकुरा थोरै भए पनि लिएर आउनु हुन चाहिँ म अनुरोध गर्दछु। त्यसो गऱ्यो भने चाहिँ तपाईँहरूलाई धेरै सजिलो हुनेछ। अब लगभग लगभग हामी आइपुग्ने बेला पनि भइसकेको छ जस्तो लाग्छ मलाई यो भ्यू पोइन्टमा चाहिँ। आजको यात्रा एकदमै रमाइलो भइरहेको छ। गफ गर्दै होइन, यात्रा गर्दै अगाडि बढिरहेको छौँ हामी। तपाईँहरूलाई पनि यो बाटोको दृश्यहरू कैद गर्दै देखाउँदै अघि बढिरहेको छौँ हामी। सो अब लगभग यहाँ आइपुगिसकेको रहेछ। लगभग यहाँ भनेपछि हो, अब धेरै छैन, हामी चाहिँ आइपुगि नै सक्यो भन्दा पनि हुन्छ। म यसबाट चाहिँ अगाडि गएर चाहिँ यहाँको चाहिँ फ्रेस भ्यू पहिला म क्याप्चर गर्छु र साथीहरू पछि पछि आउनुहुनेछ। सो म अगाडि जाँदैछु र यहाँको चाहिँ भ्यू पहिला लिनेछु र साथीहरू पनि आउनुहुनेछ।
ए ल, भ्यू पोइन्ट भने चाहिँ यही रहेछ ठ्याक्कै। ल, भ्यू पोइन्ट आइपुग्यो। गजब है नि। ल, ट्रायल ठ्याक्कै यहाँ आएर सक्दो रहेछ। इनफ ट्रेल। ल
हामी चाहिँ भ्यू पोइन्टमा आइसकेपछि 360 डिग्रीमा चाहिँ भ्यू देख्न सकिन्छ भनेको चाहिँ यही ठाउँमा हो, जुन ठाउँबाट चाहिँ यसरी ल तपाईँहरूले चाहिँ भ्यू देख्न सक्नुहुन्छ। यो चारैतिर, अहिले म क्यामेरा घुमाउँछु होइन, चारैतिर यसरी चाहिँ भ्यू देख्न सक्नुहुने रहेछ। एकदमै बेस्ट छ। यहाँबाट चाहिँ धेरैवटा आइल्यान्डहरू देख्न सकिने रहेछ। अहिले यो अहिले मैले देखिरहेको चाहिँ यो चाहिँ प्राले हो। यो यहाँबाट प्राले त एकदमै नजिक प्रष्ट देखिन्छ भने यो अहिले अगाडि देखिने चाहिँ अलिकति बिहानै पनि भएर हो कि के हो, माहे चाहिँ त्यति देखिँदैन।
ल आयो मजाले, आयो है आयो
ल ल, तपाईँहरू ठ्याक्कै आइपुग्नु भयो। यो चाहिँ भ्यू पोइन्ट हो, मेन डाँडा नै
एकदम मजाले। अब करिब करिब यात्रा सुरु गरेको करिब करिब 2 घन्टापछि डाँडामा आइपुग्यो।
आइपुग्यो।
मजाको भ्यू छ है त। लगभग समुद्री सतहीको 1500 मिटर माथि आइपुग्यो अहिले।
ल
यस्तो बवाल ठाउँ आयो है त।
ल, यही नै हो हजुर,
यो हामी छाडिदिउँ आज।
हो र नछाडौँ
यति आनन्द आयो है, एकदम यस्तो बवाल आयो है। ल इन्जोय गर्नुहोस् है हजुरहरू पनि भिडियो हेरेर।
ठाउँ चाहिँ।
ल एकदम बवाल ठाउँ।
यता हाम्रो ध्यान दाजु, यता अरुण भाइ, खै प्रकाश भाइ कता गयो? ए प्रकाश भाइ पुरा गीतमा हो अहिले। ल आमामा,
अन कसरी गर्ने हौ?
भ्यूको कुरा गर्नुपर्दा अमेजिङ भ्यू होइन, तपाईँहरू पनि आउन सक्नुहुनेछ। यहाँबाट यहाँ देखिने दृश्य होइन एकदमै ब्युटिफुल के पानोरामिक भ्यू छ होइन। पानोरामिक भन्दा पनि 360 नै छ होइन, 360 डिग्रीमै तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै बेस्ट भ्यू छ, आउनु होला, घुम्नु होला। स्वास्थ्यलाई पनि त होइन, स्वास्थ्यको कुरा पनि छ, सो स्वास्थ्य पनि राम्रो, त्यसमाथि पनि तपाईँहरूले त्यही बेस्ट भ्यूको अनुभव पनि लिन सक्नुहुनेछ। सो एकदम रमाइलो छ ठाउँ चाहिँ, एकदम रमाइलो लाग्यो। आउनु होला होइन, घुम्नु होला, इन्जोय पनि गर्नु होला। आजको यात्राको क्रममा होइन तपाईँहरूलाई केही सुझावहरू चाहिँ दिन चाहन्छु। आउने क्रममा चाहिँ तपाईँहरू चाहिँ आरामदायी जुत्ता होइन, हल्का खालको जुत्ता र लुगा लगाउनु होला होइन। प्रशस्त पानी बोक्नुहोस्, किनकि गर्मी र होइन आर्द्रता धेरै हुन्छ यो ठाउँमा चाहिँ। विशेष गरेर चाहिँ यात्रा गर्नु चाहिँ तपाईँहरूले बिहान सबेरै वा बेलुकाको छेउमा पारेर चाहिँ यात्रा गर्नुहोला। बेलभ्यू रेस्टुरेन्टमा फर्कने बेला खाना वा पेय पदार्थहरू चाहिँ आनन्द लिन सक्नुहुनेछ। सूर्यास्तको लागि गएमा चाहिँ होइन, बेलुका विशेष गरी बेलुका जाँदै हुनुहुन्छ भने टर्च बोक्न चाहिँ नबिर्सिनु होला, किनकि बाटो अलिकति अप्ठ्यारो नै छ। सो त्यो भएर चाहिँ तपाईँहरूले चाहिँ सकेसम्म टर्च पनि बोक्न चाहिँ नबिर्सिनु होला।
दिया।
समग्रमा ट्रेलको बारेमा भन्नुपर्दा एकदमै बेस्ट लाग्यो होइन। यो चाहिँ एउटा हाइकिङ, एउटा पदयात्रा मात्र नभएर चाहिँ एउटा सेसेल्समा रहेको लाडिक आइल्यान्डको प्राकृतिक सुन्दरता, यहाँबाट देखिने दृश्यसँग चाहिँ एकदम नजिक भएर चाहिँ एउटा नजिक हुन भएको चाहिँ महसुस भयो होइन। एकदम खुसी लाग्यो। यात्रामा चाहिँ हाम्रो अरुण भाइ, ध्यान दाजु, त्यसै गरी प्रकाश भाइ सबैजना हुनुहुन्थ्यो। सो एकदम खुसी लाग्यो, एकदम रमाइलो भयो आजको यात्रा। कस्तो लाग्यो त भाइ भ्यू चाहिँ? अनि यो डाँडा आएर कस्तो अनुभव भयो?
भ्यू चाहिँ एकदम दामी छ होइन।
ल प्रश्न पारौँ त।
अब मैले भन्नुपर्दा पनि हाम्रो उहाँ हाम्रो
भ्यू त बब्बाल छ, बब्बाल छ यार। यस्तो भ्यूमा आएर यार अहिलेसम्म म त आएको थिइनँ यो भ्यू त यार। बब्बाल छ यार, बब्बाल छ भ्यू त यार।
आदरणीय अवध दाई हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ। अब ठ्याक्कै अहिलेको मौसम हेर्दाखेरि अब
वेदर हेर्नुहोस्, वेदर यस्तो दामी छ आमा।
यो
हजुरहरू फेरि यहाँ एकचोटि आउनुभयो भने वा
तपाईँहरू पनि
लादिक आउनुभयो भने यहाँ चाहिँ ट्रेल गर्न नछुटाउनु।
लादिकमाको हुनुहुन्छ।
ट्राभल यहाँ गर्नु नछुटाउनुहोस्,
अनि लादिक घुम्न आउन चाहनेहरू अब मैले ठ्याक्कै नेपालको सबै जिल्ला चाहिँ घुम्न चाहिँ घुमेको छैन, तर ठ्याक्कै हाम्रो जिल्लाको बेरेटार जस्तै मलाई यहाँ आएदेखि एकदम महसुस भइरहेछ होइन।
बेडा अनुभव भयो।
अघि एकदम घाम लागिरहेको थियो होइन, अहिले यसरी हुस्सु पनि आइसक्यो होइन।
एकदम मौसम भनेको एकदम परिवर्तन हेर्नुहोस् तपाईँहरूले, पुरा समुद्री उसबाट चाहिँ पानी बादलले तानिरहेछ जस्तो लाग्यो मलाई होइन।
छिनको छिन
अब हो कि होइन?
हो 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 तानिरहेको थियो हो।
हो, मौसम नै उता हेर्नुहोस् त, ठ्याक्कै एकदम हाम्रो नेपालको पहाडी जिल्लाको जस्तो लागेर होइन।
अच्छा,
अघिसम्म क्लियर थियो मौसम, अब
अघिसम्म क्लियर थियो, एकदमै घाम लागिरहेको थियो अघि।
घाम लागेको थियो नि, अहिले भर्खर त चेन्ज भएको यो। हेर्नु त ऊ धुस्से कस्तो उडिरहेछ।
सबैलाई स्वागत छ
के भन्छ हाम्रो?
है। त्यहाँ हेर्नु अहिले पुराले पुरै छोपियो त, अनि हेर्नु त
छोपियो, पुराले छोपियो। बबाल थियो के।